सुपर कप सेमिफाइनल, एउटा सेमिफाइनलबाट फाइनलिस्ट बार्सेलोना पाइसकेपछि अर्को सेमिफाइनलको खोजी हुँदैछ, जुन म्याच आज बेलुका हुनेवाला छ, Real Madrid versus Atletico Madrid। Real Madrid र एटलेटिको म्याड्रिडको अभियसली फ्यामिलियर कहानी त सबैलाई थाहा नै छ। कोही नकआउट चरणको लागि दुःख दिइरहेछन्, कोही लिगमा दुःख दिइरहेको छन् र यो दुईवटाको म्याच हेर्न अति नै मजा आउँछ। धेरै अनप्रिडिक्टेबल कहानी बन्छन्। अझ एटलेटिको म्याड्रिडको होममा हुने भए त खतरा हुन्थ्यो, र यो पटक अफसोस अवेमा छ, तर पनि हाम्रो लागि निकै इम्पोर्टेन्ट फिक्चर छ। र यो म्याचमा चाहिँ को को स्टार्टिङ इलेभेनमा आउनेछन्, के के हुनेवाला छ, त्यो बारेमा चर्चा गर्नेछौँ भने जुन आज बार्सेलोनाले एथलेटिको बिलबाओलाई पानी पनि भन्न दिएन अथवा मुसा बनायो भनौँ या त वान साइडेड गर्यो भनौँ, जुन 5-0को कहानी बनाएर यो म्याचको कुरा पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ। तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला हामी चर्चा गरौँ जुन चाहिँ आजको भएको सेमिफाइनल, जो एथलेटिको बिलबाओलाई बार्सेलोनाले 5-0ले हराएको छ। अभियसली बार्सेलोना जित्छ र बार्सेलोना यो कम्पिटिसनको फेभरेट नै हो र जित्न सक्ने सम्भावना निकै बढी भएको टिम नै हो। र एथलेटिको बिलबाओलाई जुन तरिकाले अस्ति आफ्नो होममा ह्युमिलेसन तरिकाले हराइरहेको थियो र पछिल्ला 5-6वटा म्याचमा एथलेटिको बिलबाओले चाहिँ बार्सेलोनालाई हराउन सकेको थिएन र जुन तरिकाको बार्सेलोनाको अहिलेको फर्म छ र पछिल्ला 9वटा म्याचमा अनबिटन तरिकाले चलिरहेको छ र पछिल्ला म्याचहरूमा अझ क्लिन सिट पनि आउन थालेको छ र त्यो हिसाबले गर्दा अझै सार्पनेस छ र इन्जुरी भएका प्लेयरहरू सबै ब्याक भइसकेका छन् र बिस्तारै ट्र्याक ब्याक भइसक्यो र अनि त्यसपछि एक्सेप्ट गावी बाहेक सबै मिडफिल्डर पनि ब्याक भइसकेका छन् र बार्सेलोना एकदमै खतरा सेपमा देखिरहेको छ। र बार्सेलोनाले जुन तरिकाले पहिलो सिजनमा अपोनेन्ट टिमलाई रगतको आँसु झर्थ्यो र जसको गेम प्लेले गर्दा शरीरको रौँ काम्थ्यो र यो पटक पनि त्यो फर्म चाहिँ ब्याक गरेको जस्तो चाहिँ देखिन्छ यो 9-10वटा म्याचलाई तपाईँले उठाएर हेर्नुहुन्छ भने। र त्यो हिसाबले गर्दा पनि एउटा प्रिडिक्टेबल थियो कि बार्सेलोना जितेर अगाडि पुग्छ भन्ने कुरा, बट यस्तो ह्युमिलेसन भन्ने हामीले कल्पना गरेका थिएनौँ। 39 मिनटमा 4 गोल हान्छ बार्सेलोनाले भनेपछि आफै बुझ्नु न, जुन बिलबाओ हामीलाई दुःख दिन्छ लिगमा, त्यो बिलबाओलाई 39 मिनटमा 4-0को कहानी बनाउँछ भने कुन खालको ह्युमिलेसन हो भन्ने कुरा आफै बुझ्न सक्नुहुन्छ। अनि एथलेटिको बिलबाओको त बल कन्ट्रोल त जिरो थियो क्या, सायद तपाईँले पोजिसन बेस हेर्नुहुन्छ भने पनि 80-20% छ क्या। अनि त्यस्तो ह्युमिलेसन भनेपछि त आफै बुझ्न सक्नुहुन्छ अब यसलाई पानी बनायो भन्नुहुन्छ कि के बनायो र पुरै वान साइडेड बनाएर खेल्यो भन्दा फरक नपर्ला र यसको कहानी धेरै छैन क्या। अब यस्तो ट्याक्टिकली थियो, यस्तो थियो, उस्तो थियो भने टोटल्ली डोमिनेसन थियो क्या। जुन तरिकाले फर्स्ट हाफमा रेसियोमा गोल भएको थियो, सेकेन्ड हाफमा त्यत्तिकै गोल भएको भए एथलेटिको बिलबाओलाई आज मुख देखाउन लायक भने रहन्थेन। आजको म्याचमा भने बार्सेलोनाको लागि रफिनियाले 2 गोल 1 एसिस्ट गरे, फर्मिन लोपेजले 2 एसिस्ट 1 गोल गरे र रोनी बर्दागी जो चाहिँ आज लमिन यामाल बेन्चमा थिए र उनको ठाउँमा आएका थिए र रोनी बर्दागीको लागि पनि यो म्याच अति नै क्रेजी बन्न पुग्यो, जसले चाहिँ 1 गोल 2 एसिस्ट गरे र त्यसपछि फरान टोरेजले पनि 1 गोल गरे। भनेको मतलब attacking liner each and every प्लेयरबाट goal and assist आयो र लमिन यामालले मजाले रेस्ट टाइम पाएका छन् र फाइनलको लागि प्रिपेयर हुन पाएका छन् र अन्य प्लेयरले पनि निकै रेस्ट टाइम पाए, जुन कुराले गर्दा अगाडि लिड लिएको कारणले गर्दा र त्यो हिसाबले गर्दा एकदमै पर्फेक्ट तरिकाले चाहिँ फाइनलमा भने पुगेको छ बार्सेलोना र त्यसको लागि धेरै धेरै बधाई छ र हामी पनि आउँदैछौँ। र त्यसपछि कुरा गरौँ अर्को semi final Real Madrid versus Atletico Madrid, Madrid derby जुन चाहिँ आज बेलुका 12:45मा हुँदैछ। र यो पटकको म्याड्रिड डर्बीबाट रियल म्याड्रिड अगाडि बढ्नुपर्ने दुईवटा कुराले चाहिँ अति नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ र आजको म्याच जित्नै पर्ने छ जस्तो मलाई चाहिँ लाग्छ। एउटा पहिलो पोइन्ट अफ भ्यू भनेको हाम्रो छिमेकी बार्सेलोना जो चाहिँ फाइनलमा प्रवेश गरिसकेको छ। एज अ फुटबल फ्यान भएको नाताले कुरा गर्नुहोस् या त लालिगाको फ्यान भएको नाताले कुरा गर्नुहोस् या त रियल म्याड्रिड फ्यान भएको नाताले कुरा गर्नुहोस्, एल क्लासिको फाइनलमा हेर्न कति मजा आउला र त्यो हिसाबले गर्दा चाहिँ म जसरी पनि आजको म्याच जितेर चाहिँ हामी फाइनलमा पुग्नै पर्यो। र त्यसपछि अर्को वेबाट हेर्ने हो भने यो सिजनको हाम्रो बिगेस्ट एनिमी नै भनेको नै के हो, एटलेटिको म्याड्रिड हो र हाम्रो बिगेस्ट लस भनेको नै एटलेटिको म्याड्रिडसँग हो र हाम्रो नाइटमेयरै भनेको नै एटलेटिको म्याड्रिड हो, जुन 5-2को कहानी भएको थियो। र त्योभन्दा पहिलाको जुन रियल म्याड्रिडको फर्म हेर्नुहुन्छ भने क्रेजी तरिकाले चलिरहेको थियो र 9-10वटा म्याचमा अनबिटन तरिकाले लडिरहेको थियो र हामीले च्याम्पियन लिगमा पनि अति बेटर गरिरहेका थियौँ। त्यसपछि लिएर लालिगामा पनि हामीसँग 5-6 पोइन्टको ग्याप थियो र त्यतिखेर कसैले पनि त्योलाई छुन सक्ला जस्तो देखिन्थेन रियल म्याड्रिड। र जब चाहिँ एटलेटिको म्याड्रिडसँग हार्यो र त्यसपछि लिएर हामीले जाबीको मेन्टालिटी पनि देख्यौँ, जाबीको प्लेयर रोटेसन पनि देख्यौँ र त्यसपछि जाबीसँग प्रश्न पनि खडा हुन थाले र त्यो हिसाबले गर्दा हाम्रो लागि एटलेटिको म्याड्रिडलाई रिभेन्ज मुडले भए पनि यो पटक हामीले जित्नुपर्नेछ। र त्यसपछि अर्को भनेको एटलेटिको म्याड्रिड भनेको रियल म्याड्रिडको लागि एकदमै फ्यामिलियर अपोनेन्ट पनि हो। र त्यसपछि जुन एटलेटिको म्याड्रिड हामीलाई लिगमा चाहिँ अति नै दुःख दिने टिम हो, जसले जहिले पनि पोइन्ट ड्रप गर्ने बार्सिलोनापछि कोही छ भने त्यो एटलेटिको म्याड्रिडलाई हामी हेर्ने गर्छौँ। र त्यो हिसाबले गर्दा पनि रिभेन्जको हिसाबले होस् अथवा त्यो हामी फाइनलमा एल क्लासिको हेर्ने हिसाबले होस्, त्यो हिसाबले गर्दा जसरी पनि रियल म्याड्रिडले एटलेटिकोलाई हराउन चाहिँ अति नै इम्पोर्टेन्ट छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अनि त्यसपछि लिएर अर्को के पनि कुरा हो भनेपछि जुन नकआउट चरणको कुरा गर्नुहुन्छ भने लिगमा उसले दुःख दिन्छ र नकआउट चरणमा जहाँ जहाँबाट जुन जुन सुकै कम्पिटिसनमा च्याम्पियन लिगको सबैभन्दा ठुलो एनिमी नै भनेको रियल म्याड्रिड हो र यतिचोटि उसले आउट गरेको छ नि रियल म्याड्रिडले एटलेटिको म्याड्रिडलाई, जुन कुरै छोडिदिनुहोस्। त्यसपछि कोपा डेल रे, सुपर कप र यीमा पनि एनिमी बनेको छ एटलेटिको म्याड्रिड। भनेको मतलब दुइटैलाई रिभेन्ज मुड सिट छ, बट हाम्रो लागि यो सिजन भने जसरी पनि एटलेटिको म्याड्रिडलाई हराएर पुनः पनि प्रुभ गर्नु छ कि हामी बेटर हो र त्यो चाहिँ हामीले चाहिँ बाई मिस्टेकले हारेका थियौँ भनेर प्रुभ गर्नुपर्नेछ। र त्यो म्याच र यो म्याचमा चाहिँ डिफ्रेन्सेस के छ म भनिदिन्छु। र त्यो म्याचमा पनि तपाईँले हेर्नुहुन्थ्यो भने हामीले पहिलो गोल कन्सिस्ट गरेका थियौँ र एटलेटिको म्याड्रिड कति हराम बल खेल्छ, लो ब्लक खेल्छ र डिफेन्सिभली सोलिड भएर टिमलाई गोल स्कोर निकाल्न नै गाह्रो भइरहेको हुन्छ। र त्यस्तो अवस्थामा पनि एटलेटिको म्याड्रिडले लिड लिइरहेको बेला पनि रियल म्याड्रिडले 2-2 को बराबरी बनाएको थियो फर्स्ट हाफमा। र त्यसपछि सेकेन्ड हाफमा जुन हाम्रो बक्स प्रेजेन्स, जब चाहिँ एटलेटिको म्याड्रिड लो ब्लक खेल्छ, हामीले क्रसेस डाल्छौँ र त्यतिखेर हामीलाई बक्स प्रेजेन्स चाहिन्थ्यो र त्यो बक्स प्रेजेन्स हामीले देखेनौँ। त्यो बक्स प्रेजेन्स यो पटक भने हामीले देख्नेछौँ। किन भन्नुहुन्छ भने जुन गोन्जासियाले योभन्दा जुन तरिकाको एउटा फर्म देखाएको छ, जुन टचेसहरू छ, जुन उनको बक्स प्रेजेन्स एकदमै टाइमिङमा छ अनि उनको फ्लेक्सिबिलिटी छ, यो हिसाबले गर्दा चाहिँ एटलेटिको म्याड्रिडको लागि पर्फेक्ट स्टार्टर बन्न सक्छ गोन्जालो गार्सिया। र त्यो हिसाबले गर्दा पनि मलाई लाग्छ गोन्जालो गार्सिया हुनु पनि एकदमै पोजिटिभ पोइन्ट हुनेवाला छ एटलेटिको म्याड्रिडको अगेन्स्टमा। किन भन्नुहुन्छ भने हामी जहिले पनि भने हो नि त नम्बर 9 9 छैन, नम्बर 9 छैन भनेर, तर गोन्जालो गार्सियासँग पर्फेक्ट नम्बर 9को क्वालिटी छ। अब भन्नु होला अस्ति 3 एउटा ह्याट्रिक हान्यो त्यही भएर ठुलो कुरा गरिरहेछ भनेर तपाईँले पक्कै पनि सोच्न सक्नुहुन्छ, नत्र तपाईँले क्लब वर्ल्ड कपको एकचोटि त्यसको रेकर्ड उठाएर हेर्नुहोस् र किलियन एम्बाप्पे पछि कसैले गोल बढी गरिरहेको छ भने सायदै लाग्छ यही सिजनमा 7 गोल गरिसकेको छ गोन्जालो गार्सियाले र त्योभन्दा बढी उसले टाइम पनि त पाएको छैन त उसले गोल हान्नको लागि हो। त्यो हिसाबले गर्दा गोन्जालो गार्सिया आजको लागि क्रुसियल भने बन्न सक्छ। पहिलाको म्याचको भन्दा पनि यो म्याचमा चाहिँ यो भएर पनि म्याड्रिड हल्का डिफ्रेन्ट भने देखिन्छ। र त्यसपछि अभियसली मैले भनिहालेँ त अस्ति हामी रियल बेतिससँग जुन तरिकाको एउटा क्रेजी म्याच निकाल्यौँ र त्यो म्याचले हामीलाई ठुलो केही हुनेवाला छैन, हाम्रो बिगेस्ट विन त हो। तर हामीले एटलेटिको म्याड्रिडसँग खेल्नुभन्दा योभन्दा पहिला पनि हामीले त्यस्तै गरी एकदमै क्रेजी भिक्ट्री निकालेर आएका थियौँ, तर हामीले लास्टमा गएर हार्यौँ। तर यो पटक पनि सेम त्यस्तै हुन्छ भन्ने छैन। र त्यसपछि एटलेटिको म्याड्रिडको अवेको फर्म हेर्नुहुन्छ भने लालिगाको 6मा पर्छ, भनेको मतलब अवे फर्म एटलेटिको म्याड्रिडको त्यति बेटर गएको छैन। त्यसपछि बिगेस्ट टिमहरूसँगको विन हेर्ने हो भने एउटा त्यो उसको रियल म्याड्रिड बाहेक अन्य टिमसँग उसको बिगेस्ट टिमसँग सबैसँग हारेको छ र उसले मलाई लाग्छ उसले होममा चाहिँ जितेको छ, जति पनि बिगेस्ट म्याच होस्, जतिसुकै लालिगाको म्याच होस्, तर अवे म्याच चाहिँ उसको पनि फर्म त्यति राम्रो छैन र यो म्याच हुने हो अवे र उसको एकदमै एटमोस्फियरले पनि गेममा धेरै इम्प्याक्ट पारेर हुन्छ हो। त्यो हिसाबले गर्दा पनि पहिला जस्तो सिनारी भने यो पटक भने हुनेवाला छैन। र त्यसपछि हेड टु हेडको कुरा 15 चोटि चाहिँ एटलेटिको म्याड्रिडले जितेको छ र 22 चोटि चाहिँ रियल म्याड्रिडले जितेको छ भने 17 ड्र भएका छन्। र योभन्दा पहिलो सिजनभन्दा पहिलाका म्याचहरू उठाएर हेर्नुहुन्थ्यो भने पनि धेरै ड्र हुन्थे। र जब चाहिँ च्याम्पियन लिगको म्याच आयो र च्याम्पियन लिगमा जुन रियल म्याड्रिडको फर्म हेर्नुहुन्थ्यो भने योभन्दा पत्तुर थियो र हामीलाई इन्जुरीले यति सताएको थियो जुन कुरै छोडिदिनुहोस् नकआउट चरणमा। र त्यस्तो बेलामा पनि रियल म्याड्रिडले फर्स्ट लेगमा 2-1 को कहानी बनाएर सेकेन्ड लेगमा एउटा गोल खाएर 2-2 को बराबरी गरेर पेनाल्टी सुटआउटमा गएर पनि एटलेटिको म्याड्रिडलाई आउट गरे। भनेको मतलब नकआउट चरणमा रियल म्याड्रिड केही बेटर भने देखिन्छ एटलेटिको म्याड्रिड भन्दा। अनि त्यसपछि स्ट्याटिकल्ली हेर्नुहुन्छ भने।
गोल कन्सिस्ट गर्ने रेकर्ड पनि बराबर छ। एटलेटिको म्याड्रिडलाई लो ब्लक भएर डिफेन्सिभली खतरा सोलिड भनिरहेको छन् र रियल म्याड्रिडको त्यति अब हामीले अझै पनि त्यस्तो डिफेन्समा चर्चा गर्न पाएका छैनौँ। फर्स्ट फर्स्ट सिजनको हामीले एकदमै अर्गनाइज डिफेन्स खेलेको छ भनेको थियौँ, तर पछि गएर त्यो डिफेन्स पनि जुन डिन हाउसेनको इन्जुरीले कुरा गर्नुहोस्, त्यसपछि लिएर हाम्रो कार्भाल उता ट्रेन्ड अनि यो अप्स एन्ड डाउन मतलब हुन्छ नि इन्जुरीले धेरै सताइसकेपछि चाहिँ हाम्रो त्यो डिफेन्सको पनि चर्चा हुन छोडिसकेको थियो। तर त्यस्तो हुँदा पनि गोल कन्सिस्ट गर्ने चाहिँ स्टार्ट बराबर छ। अनि हामी गोल उनीहरू हान्नेमा चाहिँ हाम्रो एक्सजी चाहिँ बेटर छ भन्यो भने गोल हान्ने क्षमता हामीसँग अझै पनि बढी नै छ र त्यो हिसाबले गर्दा केही हदसम्म बेटर छौँ। र त्यसपछि पछिल्ला 5वटा म्याचको कुरा गर्नुहुन्छ भने एटलेटिको म्याड्रिड बेटर छ र पछिल्ला 5वटा म्याचमा अनबिटन रहेको छ भने हामी 5वटा म्याचमा 4वटा म्याच जितेका छौँ, तर ती पछिल्ला जो अब सिटीसँग हारेका थियौँ त्योभन्दा पछि हामीले हारेका छैनौँ र त्यो हिसाबले गर्दा पनि छ। र अर्को जाबीको पनि इक्जामको कुरा पनि गरिरहेका छन्। अभियसली प्रत्येक इम्पोर्टेन्ट म्याचमा जाबीको कुरा आइहाल्छ, यदि यो म्याच निकालेन भने जाबी स्याक हुनसक्छ है भन्ने कुरा पनि आइरहेको छ। बट मलाई यो लाग्दैन, मैले जहिले पनि बारम्बार भन्छु र हामीले जाबीलाई अझै पनि टाइम दिनुपर्छ र जाबी एकदमै डेभलप गर्न सक्ने हो। बट उसको मेन्टालिटी जुन प्लेयर रोटेसन चाहिँ फ्रस्ट्रेसन भन्ने देखिन्छ र नकआउट चरणमा हल्का म उसलाई चाहिँ डाउट नै रहन्छु। बट यो पटक चाहिँ त्यस्तो नगरिदियोस्, किनभने मैले अघि पनि भनिहालेँ अति नै इम्पोर्टेन्ट भने रहेको छ। र त्यसपछि अब को को प्लेयर एभाइलेबल हुँदैनन् त त्यो बारे कुरा गरौँ। पहिलो कुरा रियल म्याड्रिडबाट चाहिँ हाम्रो किलियन एम्बाप्पे नहुने कुरा कन्फर्म भइसकेको छ र त्यसपछि इडर मिलिटाओ अभियसली डिफेन्स हुने छैन र त्यसपछि ब्राहिम डियाज चाहिँ आफ्नो इन्टरनेसनल ड्युटीमा छ र त्योभन्दा अन्य प्लेयर सबै हुनेवाला छन् भने एक दुईवटा एकाडेमीको प्लेयर पनि हालेको छ र जुन लिस्ट म हालिदिन्छु तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ, जो चाहिँ अफिसियल स्क्वाड चाहिँ रिलिज भइसकेको छ। र त्यसपछि लिएर एटलेटिको म्याड्रिडको साइडबाट चाहिँ हाम्रो एउटा सेन्टर ब्याक लेङ्नाड हुने छैन, गोन्जालेज हुने छैन र अन्य इम्पोर्टेन्ट प्लेयरहरू खासै त्यस्तो केही छैन र सबै प्लेयरहरू हुनेछन्। त्यसपछि स्टार्टिङ 11 के रहनेछ त्यसको बारेमा चर्चा गरौँ है। पहिला कुरा गरौँ हाम्रो एटलेटिको म्याड्रिडको। र एटलेटिको म्याड्रिडको कुरा मैले अघि भनिहालेँ, जम्मा दुईजना प्लेयर मात्र इन्जोर्ड छन् र अन्य इम्पोर्टेन्ट जुन जुन उनीहरूका क्रुसियल प्लेयर हुन् सबै चाहिँ एभाइलेबल छन्। र त्यसमा पनि जुन Julian Alvarez nightmare of Real Madrid जस्तो लाग्छ र जुन हुलियन अल्भारेजको रेकर्ड तपाईँले सुन्नुभयो भने तपाईँ सक खान पनि सक्नुहुन्छ। र रियल म्याड्रिडको अगेन्स्टमा 5 गोल हानेको छ हुलियन अल्भारेजले र हुलियन अल्भारेजले त्यति गोल अन्य कुनै पनि अपोनेन्टलाई हानेको छैन र त्यो हिसाबले गर्दा हुलियन अल्भारेज सेन्टर फरवार्ड हुनेछन्। त्यसपछि सोलार्ड हुनेवाला छन् सेन्टर फरवार्डमा, यिनीहरूको पनि 4-4-2 को फर्मेसनमा आउँछ जस्तो लाग्छ। र त्यसपछि मिडफिल्डर कोके र गालागर गर्न सक्छ र कोके र गालागर राम्रो कम्बो मिलिरहेको छ र त्यसपछि बेना स्टार्ट गराउन सक्छ र योभन्दा पहिलो म्याचमा पनि हामीलाई बेना स्टार्ट गराएको थियो र बेनाले बबाल खेलेको थियो। र त्यसपछि सिमोनी अभियसली हाम्रो लागि एकदमै क्रुसियल बन्न सक्छ। र त्यसपछि सबैभन्दा लोरेन्टी र भिनिसियस जुनियरको जुन ट्र्याक गर्ने, भिनिसियस जुनियरलाई रोक्ने यताउता कुरा पनि आइरहेको छ र लोरेन्टी चाहिँ राइट ब्याकमा स्टार्ट गराउँछ जस्तो लाग्छ। र नोमाड चाहिँ सेन्टर ब्याक पियर बनाउँछ जस्तो लाग्छ र हानको चाहिँ लेफ्ट ब्याकमा स्टार्ट गराएर ओब्लकलाई गोलकिपर स्टार्ट गराउन सक्छ जस्तो लाग्छ। र त्यसपछि रियल म्याड्रिडको साइडमा जाउँ र रियल म्याड्रिडको म ए टु जेड मलाई लाग्छ योभन्दा पहिला हामीले रियल बेतिससँग जस्तो खेल्यौँ त्यही स्टार्टिङ 11 चाहिँ आउन सक्छ, जुन एउटा रिजल्ट पनि निकालेको छ र उसले प्रुभ पनि गरेका छन्। र त्यसपछि लिएर हामीसँग अप्सन त्योभन्दा बेटर छैन पनि जस्तो लाग्छ। र त्यो हिसाबले गर्दा गोन्जालो गार्सिया र भिनिसियस जुनियर चाहिँ हाम्रो सेन्टर फरवार्ड हुनेवाला छन् र त्यसपछि मिडफिल्ड प्लेयर चाहिँ कामाभेङ्गा र चुवामेनी हुनेवाला छ र बेलिगम फ्ल्याङमा हुनेछ भने राइट फ्ल्याङमा हुनेछ रोड्रिगो र त्यसपछि लिएर अल्भारो करेरा र भालभर्दे चाहिँ हाम्रो फुल ब्याक हुनेवाला छन् र त्यसपछि डिफेन्स प्लेयरमा चाहिँ एसेन्सियो र रुडिगर हुनेवाला छ भने गोल प्लेयरमा कटुवा हुनेवाला छ। र आजको लागि हाम्रो लागि क्रुसियल बन्न सक्ने प्लेयर भनेको चाहिँ मलाई लाग्छ गोन्जालो गार्सिया अभियसली बन्छ जस्तो लाग्छ। मैले अघि भनिहालेँ, अस्ति खेलेर मात्र होइन कि यो प्लेयरको जुन बक्स प्रेजेन्स छ, जुन तरिकाको एटलेटिको म्याड्रिडको लो ब्लक छ र त्यसपछि रोड्रिगोको सेट पिसेस र क्रसेसहरू छन् त्यसलाई सदुपयोग गर्न सक्ने एबिलिटी छ। That's why Gonzalo Garcia आजको लागि एकदमै क्रुसियल बन्न सक्छ। र अस्तिको जस्तो हाम्रो मिडफिल्ड चाहिँ हुनु हुँदैन, अस्तिको भन्दा बढी चाहिँ आज चाहिँ मिडफिल्ड कन्ट्रोल चाहिँ हुनुपर्छ है। जबसम्म हामीले मिडफिल्ड कन्ट्रोल बनाएर उनीहरूलाई फ्रस्ट्रेट बनाउन सकेनौँ तबसम्म हामीले रिजल्ट निकाल्न सक्दैनौँ। अनि अर्को कुरा भनेको हामीले एटलेटिको म्याड्रिडभन्दा पहिलो गोल चाहिँ हामीले खानुहुन्न। यदि हामीले पहिलो गोल खाएनौँ र हामीले पहिलो गोल हानेर हामीले सुरुवात गर्न सक्यौँ भने हामीले यो म्याच चाहिँ केही हदसम्म आफ्नो कन्ट्रोलमा ल्याउन सक्छौँ। र त्यसपछि रहन्छ प्रिडिक्सनको पालो। र अभियसली प्रिडिक्सन गर्दाखेरि प्रिडिक्सनलाई प्रिडिक्सनको रूपमा लिनु होला। र अभियसली योभन्दा पहिला हामीलाई एटलेटिको म्याड्रिडले जुन तरिकाले हराइरहेको छ र एटलेटिको म्याड्रिडको जुन फर्म लिइरहेछ, त्यो हिसाबले गर्दा अन्डर एस्टिमेट गर्न मिल्दै मिल्दैन। र तर पनि रियल म्याड्रिडलाई पनि तपाईँले कमजोर सोच्ने कुरै हुँदैन र नकआउट चरणको लागि एटलेटिको म्याड्रिडको नाइटमेयरै भनेको रियल म्याड्रिड हो। र त्यो हिसाबले गर्दा पनि मलाई यो पटकको कहानी 2-1 फर भिक्ट्री रियल म्याड्रिड हुन्छ जस्तो लाग्छ। तपाईँको प्रेडिक्सन के छ, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। Thank you.